बाटो छोड्नु त, बाटो छोडिदिउ ल।
हामीले पिटाइ कहिलेसम्म खाने?
अनि हामीलाई उहाँहरू सरकारमा हुन जे पनि बोल्न सकिहाल्नुहुन्छ नि।
साथीहरू, सर बाटो छोड्नु, अहिले छोड्नु न सर,
त्यति मात्रै।
ल छोरो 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 छोरो,
हाम्रो आन्दोलन
बाटो छोड्नु है सर, बाटो छोड्नु प्लिज प्लिज प्लिज, अहिले बाटो छोड्नु प्लिज है, बाटो छोड्नु है, बाटो छोड्नु है सर, प्लिज बाटो छोड्नु, बाटो छोड्नु है।
ठिक छ, एकछिन प्रतिक्रिया लिनु, एकछिन प्रतिक्रिया। यहाँ अलिक खुल्ला भएपछि खुल्ला नआइसकेको छ, खुल्ला छोडिदिनु तपाईँ। प्रतिक्रिया क्या?
के बोल्ने?
ठिक छ कि प्रतिक्रिया शान्त छ क्या? शान्त छ, छोडिदिनु सर, एकछिन प्रतिक्रिया के
भन्ने हो कि होइन? हजुर भन्नुहुन्छ, प्रचण्डलाई भन्नुहुन्छ कि भन्नुहुन्न? हामी चाहिँ गणतन्त्र ल्याउन लड्ने, हामी प्रधानमन्त्री बनाउन लड्ने।
शिक्षकहरूको झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी घनाघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। र शिक्षकहरू भनेको यो देशका बाल बालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ, अन्यथा योभन्दा ठुलो जनआन्दोलनको प्रतीक्षामा बस्छ सरकार।
हजुर
म यो चुनौती दिन चाहन्छु।
सर, तपाईँले नै भन्नुभयो एक महिना भइसक्यो शिक्षकहरू सडकमा भएको, शिक्षकहरूको माग सम्बोधन गर्न भन्दा शिक्षकमाथि दमन गर्न सरकार खुसी भएको जस्तो देखियो। यसलाई चाहिँ नेकपा यसले कसरी हेरेको छ मान्यज्यू?
यो सरकारको अकर्मण्यता, जनविरोधी, शिक्षा विरोधी चरित्र हो। यस प्रकारको चरित्रको हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ। र देशको शिक्षा व्यवस्थामा 28 सालको ऐनले अहिले पनि चालु भइरहेको छ। यसको सट्टा तुरन्त यत्रो ठुलो परिवर्तन भइसकेपछि नयाँ ऐन ल्याउनु पर्ने कुराहरूमा सरकारले अहिले पनि ध्यान दिन नसक्नु, त्यसमाथि शिक्षकहरूले योजनाबद्ध ढङ्गले यी मागहरू पुरा गर, कमसेकम पनि शिक्षा ऐन लागू गर, जारी गर भनेर गरेको मागलाई पनि नसुन्नु भनेको अकर्मण्यता र नीतिहीनताको, दिशाहीनताको, अराजकताको प्रमाण हो।
हजुर, आफै पनि योभन्दा अगाडि नै प्रधानमन्त्री चलाइसक्नु भएको छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले मागेको माग पुरा गर्नलाई नेपालको अर्थतन्त्रले पुग्दै पुग्दैन, यो सम्भावनै छैन भन्नुभयो, के छ यसमा?
यो आफैमा अर्को अकर्मण्य कुरा हो, नीतिहीन कुरा हो। यो देशमा शिक्षाको विकास गर्ने हो भने कम्तीमा बजेटको 20% हाल्नै पर्छ। म प्रधानमन्त्री हुँदा मैले 16% हालेको थिएँ, तर त्यो उचाइसम्म अहिले कुनै शिक्षा मन्त्री पुग्न सकेको छैन। त्यस कारणले 20% फीमा हाल्नुपर्छ। बजेट नहुने भन्ने कुरै छैन। यो सारा संसारमा चाहिँ जनताले चाहिँ दिएको जुन राजस्व छ, त्यो राजस्वको परिचालन ठिक ढङ्गले भएको छैन। भ्रष्टाचारका काण्डै काण्डको माला लगाउन खोजिरहेको छ सरकारलाई, तर किन यसमा बजेट दिन सक्दैन?
नेकपा यसको कसरी समर्थन रहन्छ सर? यसमा आफू उपस्थिति मात्र रहन्छ कि यहाँहरू सडकमा पनि आएर समर्थन गर्नुहुन्छ?
हो, यसको हाम्रो समर्थन जारी रहन्छ, अन्तिमसम्म समर्थन जारी रहन्छ।
Thank you so much.
Sir, आज शिक्षक आन्दोलनमा समर्थन जनाउनु भएको छ, तपाईँकै नेताले आलोचना गर्नुभएको थियो नि शिक्षकको, रामकुमारी झाँक्रीले, के भन्न चाहनुहुन्छ?
जसले आलोचना गर्नुभएको छ त्यो गलत कुरा हो।
यो नेकपा एकीकृत समाजवादी शिक्षक आन्दोलनलाई सुरुदेखि समर्थन गर्छ, अन्तिमसम्म समर्थन गर्छ।
ल भयो ल।
भयो। जाऊ।